भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङमा यस शैक्षिक वर्ष 2080-81 मा भर्ना हुनुभएका नवागन्तुक विद्यार्थीहरूलाई को निम्ति आज आयोजना गरिएको स्वागत तथा अभिमुखीकरण कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यू, भक्तपुर नगरपालिकाका प्रमुख एवं भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ college, Khwopa college of engineering लगायतका शैक्षिक संस्थाहरूका सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिज्यू, बागमती प्रदेश प्रदेशसभा सदस्य सुरेन्द्रराज गोसाईज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुख architect Rajani Joshi ma'am, Khwopa college of इन्जिनियरिङका प्राचार्य सुनिल दुवाल सर, ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङका पूर्व प्राचार्य द्वय प्रोफेसर डाक्टर राजभाइ त्याता सर र चन्द्रकिरण कवाङ सर, उपप्राचार्यज्यूहरू, सञ्चालक समिति सदस्यज्यू, उपस्थित प्राध्यापक, कर्मचारी र सम्पूर्ण विद्यार्थीहरूमा ख्वप इन्जिनियरिङ कलेज परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। साथै ख्वप इन्जिनियरिङ कलेज परिवार, हामी प्राध्यापक, कर्मचारी सम्पूर्णको तर्फबाट म दुवै कलेजमा भर्ना हुनुभएका नवागन्तुक विद्यार्थीहरूलाई ख्वप परिवारमा हार्दिक स्वागत गर्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरूको आगामी 4 वर्ष इन्जिनियरिङ फिल्डमा 4 वर्ष, आर्किटेक्चर विषयमा 5 वर्ष कलेजको अध्ययनको अवधि सुखद रहनेछ। तपाईँहरूले आज यो टिन एजको पिक आवरमा तपाईँहरू कलेज जोइन गर्दै हुनुहुन्छ। तपाईँहरूको जीवनको महत्त्वपूर्ण समय आगामी 4 वर्ष 5 वर्ष हाम्रो कलेज प्रेमिसेसमा बित्नेछ। मलाई विश्वास छ तपाईँहरू ग्रेजुएसन गर्दै इन्जिनियर आर्किटेक्ट बन्दै जब यहाँबाट कलेजबाट ग्रेजुएसनको सर्टिफिकेट लिएर निक्लिनुहुनेछ, त्यति बेला तपाईँ अहिले हामीहरू कलेज स्थापनाको उद्देश्य लिए जस्तै देश र जनतामा समर्पित दक्ष इन्जिनियर आर्किटेक्ट बन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूलाई यो 4 वर्ष र 5 वर्ष इन्जिनियरिङ आर्किटेक्चर विषय अध्ययन सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै म यहाँहरूलाई एउटा विषय राख्न चाहन्छु। अहिलेको समय नेपाली विश्वविद्यालय, आङ्गिक क्याम्पस, कलेजहरूको निम्ति त्यति सकारात्मक तथ्याङ्क छैन। तपाईँहरूसँगै तपाईँहरूको क्लासमा, तपाईँहरूको ग्रुपमा सँगै पढ्नुभएका धेरै विद्यार्थीहरू, तपाईँका सहपाठी विद्यार्थीहरू अहिले अस्ट्रेलिया, अमेरिका, क्यानाडा, बेलायत लगायत विश्वभरि आफ्नो उच्च शिक्षाको निम्ति गइराख्नु भएको र थोरै सङ्ख्या होइन, लाखौँको सङ्ख्यामा गइराखेको समयमा पनि देशमै र अझ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा अध्ययनको निम्ति तपाईँहरूले जुन हाम्रो कलेजलाई छान्नुभयो, त्यसको निम्ति हामी कलेज म्यानेजमेन्ट, कलेजको प्राध्यापक, कर्मचारी सम्पूर्णको तर्फबाट तपाईँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छु यो विश्वासको निम्ति र तपाईँहरू मार्फत तपाईँहरूको अभिभावकहरूसम्म पनि यो सन्देश पुर्याइदिनु होला। यो किन म यो विषयलाई जोड दिएर भनिराखेको छु भने यो हावाको वेग अथवा खोलाको पानीको वेग एउटा दिशामा बगिराखेको समयमा त्यसको उल्टो दिशामा बग्नु अथवा त्यसको उल्टो दिशामा अथवा सही दिशामा जानु त्यति सजिलो काम होइन। हामी धेरैलाई, सायद हामीमध्ये धेरैजना पनि आफ्नो उच्च शिक्षा अध्ययनको निम्ति तपाईँहरूले अहिले आफ्नो गन्तव्यको रूपमा अरू कुनै देशको विश्वविद्यालय रोज्नु भएको हुनसक्छ। त्यसका बावजुद पनि तपाईँहरूले नेपालमै बस्ने र नगरपालिकाद्वारा सञ्चालित यी कलेजहरूमा जुन अध्ययनको निम्ति आउनुभएको छ, मलाई विश्वास छ यो तपाईँहरूले जुन निर्णय गर्नु त्यो निर्णय सही साबित हुनेछ र 4 वर्ष 5 वर्षको तपाईँको अध्ययन सकिने बेला यो डिसिजन गरेर हामीले सही डिसिजन गरेका रहेछौँ भन्ने तपाईँहरूले त्यो मूल्याङ्कन गर्ने दिन अवश्य आउनेछ भन्ने मैले विश्वास लिएको छु। एकजना कवि भन्नुहुन्छ, खोलाको धारसँगै बग्ने प्राय मृत हुन्छ, जस्तै मृत माछा अथवा खोलामा केही भौतिक विषय अथवा हामी जैविक विषय मृत भएपछि उनीहरू खोलाको धारसँगै बग्छ। तर त्यो खोलाको धारको उल्टो दिशामा बग्नुको निम्ति जीवित भएको हुनुपर्छ। जीवित माछा मात्र खोलाको धारको उल्टो दिशामा बग्छ, उचाइतिर बग्न पौडिन सक्छ। मृत भएको माछा खोलाको दिशासँगै बग्छ। त्यसकारण अहिलेको समयमा बाँकी सबै विद्यार्थीहरू विदेश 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 भनिराखेको समयमा हामी होइन, हाम्रै देशमा बस्छौँ, हाम्रै देशको विश्वविद्यालयमा पढ्छौँ, हाम्रै देशको विश्वविद्यालयको सम्बन्धनमा रहेको कलेजमा पढ्छौँ भने यो निर्णय लिनु पनि सामान्य निर्णय होइन जस्तो लाग्छ अहिलेको समयमा। त्यसकारण तपाईँहरूले हामी जीवित छौँ, हामी हाम्रो देशको निम्ति, हामी हाम्रो ठाउँको निम्ति केही गर्छौँ भन्ने उद्देश्य लिएर यो कलेजमा पढ्नुको निम्ति आउनुभएको छ। दुवै कलेज परिवारको तर्फबाट तपाईँहरूलाई फेरि एकचोटि स्वागत गर्न चाहन्छौँ र तपाईँले जुन निर्णय गर्नुभएको छ त्यो निर्णय सही साबित गर्नको निम्ति दुवै कलेज परिवारको तर्फबाट आगामी 4 वर्ष 5 वर्षमा जे जस्तो भौतिक र शैक्षिक गतिविधिहरू आयोजना गर्नुपर्ने हो, तयारी गर्नुपर्ने हो, त्यो हामी पूर्ण रूपमा गर्नेछौँ भन्ने प्रतिबद्धता पनि म यसै बैठक मार्फत तपाईँहरू समक्ष जाहेर गर्दछु। साथै यस्तो निर्णय, यस्तो एउटा दिशामा बगिराखेको समयमा हावाको वेगभन्दा फरक दिशामा निर्णय गर्ने र कार्यान्वयन गर्ने विषय तपाईँहरूले जसरी गर्नुभएको छ, यो कलेजहरू र यो भक्तपुर नगरपालिका पनि विगत लामो समयदेखि यस्तै काम गरिराखेको हामीलाई अनुभव हुन्छ। यो कलेजको स्थापना आफै पनि एउटा त्यस्तो खोलाको तेज धारको उल्टो दिशामा, माथि जाने दिशामा हो जस्तो लाग्छ। 2056 सालमा जब ख्वप मावि, अहिलेको ख्वप मावि, तत्कालीन ख्वप उच्च मावि स्थापना भएको थियो, त्यति बेला भक्तपुर नगरपालिकाका प्रमुख मेयर, आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि प्रेम सुवालजी हुनुहुन्थ्यो। अहिले कलेज सञ्चालक समितिका अध्यक्ष भक्तपुर नगरपालिकाका मेयरज्यू त्यति बेला वडामा वडा अध्यक्ष जनप्रतिनिधिको रूपमा काम गरिराख्नु भएको थियो। त्यति बेला नै उहाँहरूले ख्वप उच्च मावि नगरपालिकाद्वारा सञ्चालन गर्नुभयो। त्यति बेला एचएसइबी हायर एडुकेसनको बोर्डले अनि बाँकी सबै प्लस टूहरू निजी प्लस टूहरू आइराखेको छ, तपाईँहरू पनि निजी कलेज निजी प्लस टू खोल्नुहोस् भन्ने सुझाव उहाँहरूलाई दिनुभएको भनेर समय समयमा उहाँहरूले स्मरण गराउनुहुन्छ हाम्रो कलेजमा हामी प्राध्यापक कर्मचारीहरूलाई, विद्यार्थीहरूलाई। र त्यसको विपरीत उहाँहरूले आफ्नो निजी कलेज खोल्नु भएन, नगरपालिकाको साझा सबै देशवासीको नगरवासीको एउटा साझा संस्थाको रूपमा यो कलेजहरू स्थापना भयो। त्यसै सिलसिलामा 56 सालमा प्लस टू खुलेसँगै 58मा ख्वप इन्जिनियरिङ कलेज, ख्वप कलेज र क्रमशः ख्वप पोलिटेक्निक, ख्वप कलेज अफ इन्जिनियरिङ, अहिले पछिल्लो समय आएर ख्वप कलेज अफ ल र शारदा क्याम्पसहरू, यसरी 8वटा शैक्षिक संस्थाहरू स्थापना गर्नुभयो र अहिले देशकै नमुना शैक्षिक संस्थाहरू बनेको छ। त्यसै गरी केही समय अगाडि 2072 सालमा भूकम्प गयो। भक्तपुरका धेरै सम्पदाहरू भूकम्पले क्षति पुर्याए सम्पदाहरूमा, र सम्पदा पुनर्निर्माणको निम्ति हामीसँग आर्थिक लगायतको चुनौती थियो र त्यति बेला केही मित्र राष्ट्रहरूले यी सम्पदाहरू पुनर्निर्माणमा हामी सहयोग गर्छौँ भनेर भक्तपुर नगरपालिकासम्म आउनुभयो। त्यो मध्ये एउटा देश जर्मनीको KFW, त्यहाँबाट हाम्रो भक्तपुर नगरपालिकामा रहेका झन्डै 10वटा सम्पदा र केही स्कुलहरू पुनर्निर्माणको निम्ति 10 मिलियन युरो सहयोग गर्ने उहाँहरूले प्रतिबद्धता जनाउनु भयो र कार्यान्वयनको निम्ति उहाँहरू आउनुभयो। र त्यति बेला नगरपालिकामा को निर्वाचन भइसकेको थिएन, जनप्रतिनिधि विहीन थियो। र त्यति बेला प्रेम सुवाल सर, सुनिल प्रजापति सर लगायत पूर्व जनप्रतिनिधिज्यूहरूले नै त्यो विषयमा नेतृत्वदायी भूमिका खेल्नुभयो र त्यो KFW को बुँदाहरूमा केही कुराहरू अमिल्दो, हाम्रो भावनासँग अमिल्दो लेखिएको थियो। अर्थात् सम्पदा पुनर्निर्माण गर्ने बेला त्यसको कन्सल्टेन्सी जर्मनी कन्सल्टेन्सी, अर्थात् उहाँहरूले शब्दमा त इन्टरनेसनल कन्सल्टेन्सी भनेर लेख्नुभएको थियो, तर त्यो जर्मनहरूले नै गर्ने उहाँहरूको उद्देश्य थियो। ठेक्कामा यो सम्पदाहरू पुनर्निर्माण सबै कन्ट्र्याक्टमा गराउने र फरेन इलिमेन्ट पनि राख्न पाउने र त्यही पैसामा यदि कोही जर्मनबाट कोही आउन चाहनुहुन्छ भने त्यही पैसाबाट जर्मनहरू यहाँ आउने र हामीलाई अलि लोभ्याउनको लागि हुनसक्छ उहाँहरूले तपाईँहरूलाई पनि जर्मन लान्छौँ यही पैसाबाट भनेर यस्तो केही बुँदाहरूसहित उहाँहरूले प्रस्ताव राख्नुभयो। तर हाम्रा प्रेम सुवाल सर, सुनिल प्रजापति सरहरूले हामी लगायत यहाँका जनताहरूसँग पनि छलफल भयो र त्यसमा लेखेका ती बुँदाहरू वास्तवमा हाम्रो स्वाभिमानले दिने विषयहरू थिएन। र हाम्रो कलेज आफैमा अर्थक्वेक इन्जिनियरिङ पढाइ हुन थालेको धेरै वर्ष भइसकेको थियो, अर्बन डिजाइन र कन्जर्भेसन विषय पढाइ हुन थालेको धेरै वर्ष भइसकेको थियो। र हाम्रो प्राध्यापकहरू त्यति बेला अहिलेको हाम्रो अर्थक्वेक इन्जिनियरिङको विभाग प्रमुख डाक्टर मन्जीव साके युरोपबाटै अर्थात् पोर्चुगलबाट उहाँले पिएचडी गरेर फर्किनु भएको थियो। हाम्रो कलेजमा मास्टर्स अर्थक्वेक इन्जिनियरिङ हाम्रै कलेजबाट ग्रेजुएसन गरेर अर्थक्वेक इन्जिनियरिङमै विशेष गरेर सम्पदा सम्बन्धी नै उहाँले आफ्नो पिएचडी थेसिस गरेर आउनुभएको थियो। हामीसँग अन्य धेरै हाम्रो फ्याकल्टीहरू पिएचडी गरेर युरोपको स्पेसली इटली र पोर्चुगलको का प्रतिष्ठित विश्वविद्यालयहरूबाट यस्तै विषयमा पिएचडी गरेर आउनुभएको थियो। सिमिलरली कन्जर्भेसनमा विश्वविख्यात विश्वविद्यालयहरूबाट नै पिएचडी गरेर र नेपालमा पनि लामो अभ्यास गरिसक्नुभएका प्राध्यापकहरू हाम्रै कलेजमा हुनुहुन्थ्यो। र हामीले उहाँहरूले जर्मन टोलीसँग भन्नुभयो, हामीसँगै योग्य दक्ष जनशक्ति छ, यो डिजाइन यिनीहरू हामी आफै गर्छौँ। अहिले त हामीसँग विश्वविद्यालय छ, विश्वविद्यालय तहको पढाउने फ्याकल्टीहरू हुनुहुन्छ। हामीसँग यस्तो कुनै विश्वविद्यालय नहुँदा आजभन्दा 300 350 वर्ष अगाडि हाम्रो पुर्खाले निर्माण गर्न सक्ने यी सम्पदाहरू के अहिले हाम्रो विश्वविद्यालय तहको प्राध्यापक विद्यार्थीहरू हुने बेला हामी पुनर्निर्माण पनि गर्न सक्दैनौँ? यो हामी आफै गर्न सक्छौँ। तपाईँहरूको कन्सल्टिङ फी चाहिएन, बरु तपाईँहरूसँग विज्ञहरू छन् भने हामीले डिजाइन गरेकोमा सुझावहरू दिन सक्नुहुन्छ भन्ने उहाँहरूले प्रस्ताव राख्नुभयो। हामी सँगै बैठकहरूमा थियौँ र उहाँहरूले होइन यो त हाम्रै कन्सल्टिङ उसबाट हुन्छ र 30% कन्सल्टिङ फी हुन्छ, अर्थात् यो झन्डै 1 अर्ब 20 करोडको हाराहारी त्यति बेला विनिमय अनुसार नेपाली 1 अर्ब 20 करोड जति, र त्यसमा 2 मिलियन युरो भक्तपुर नगरपालिकाले बजेट हाल्छ, अर्थात् झन्डै 1.5 अर्ब जतिको बजेटमा यो 10वटा सम्पदा र केही स्कुलहरू पुनर्निर्माण गर्ने उहाँहरूले जुन प्रस्ताव ल्याउनु भयो त्यसमध्ये 30% भनेको झन्डै 50 करोड त कन्सल्टिङ फी मात्र उहाँहरूले फिर्ता लाने जुन प्रस्ताव राख्नुभयो यो ठिक भएन भन्यो। त्यस्तै गरेर कन्ट्र्याक्टर मार्फत नै पुनर्निर्माण गर्ने भन्नुभयो। हामीले भन्यौँ हामीसँग योभन्दा अगाडि पनि 55 झ्याल दरबार, पाँचतले मन्दिर, भैरवनाथको मन्दिर लगायतका विश्व सम्पदा क्षेत्रमा विश्व सम्पदामा सूचीकृत यी महत्त्वपूर्ण सम्पदाहरूको पुनर्निर्माणको अनुभव छ। हामीसँग दक्ष डकर्मी, सिकर्मी, कालीगढहरू हुनुहुन्छ। हामी उहाँहरू मार्फत नै गर्छौँ र उपभोक्ता समिति मार्फत गर्छौँ, जसबाट हाम्रो जनताको अपनत्व पनि रहन्छ भन्ने विषय राख्दाखेरि उहाँहरूले होइन कन्ट्र्याक्ट मार्फत नै गर्नुपर्छ र कन्ट्र्याक्ट पनि इन्टरनेसनल कन्ट्र्याक्ट गर्ने भनेपछि हामीले बरु त्यो तपाईँहरूको 1 अर्ब 20 करोड रुपियाँ हामीलाई चाहिएन, हामी आफै बनाउँछौँ भन्यौँ। अहिले 8 वर्ष हुन थालेको छ, 135 भन्दा बढी सम्पदा पुनर्निर्माण भइसकेको छ, अरू थप सम्पदाहरू पुनर्निर्माण हुँदैछ र हामीले बजेट हेऱ्यौँ भने मुस्किलले 40 करोड 45 करोड पनि उहाँहरूले कन्सल्टिङ, उहाँको कन्सल्ट्यान्टले लिने फीमा हामीले सबै सम्पदाहरू पुनर्निर्माण गर्न भ्याइसक्यौँ र हाम्रै प्राध्यापकहरू, हाम्रै कलेजका ग्रेजुएट इन्जिनियर आर्किटेक्टहरू त्यसमा संलग्न हुनुहुन्छ। ख्वप हस्पिटल हामीले डिजाइन गऱ्यौँ, निर्माण गऱ्यौँ, अहिले सञ्चालनको फेजमा छ र अहिले हामी कलेज प्रिमिसेसमा हामी यतिजना विद्यार्थी, प्राध्यापक, कर्मचारी अट्ने हल अहिले भक्तपुरमा उपलब्ध छैन। हामी यो पार्टी प्यालेसमा बसिरहेका छौँ र यही वर्षबाट अरनिको सभाभवन झन्डै 1200 अडियन्सहरूले ठुलो हलसहित अरू साना हलहरू रहेको अरनिको सभाभवन बन्दैछ। यो वर्ष त्यसमा बजेट राखिएको छ र त्यसको डिजाइन, आर्किटेक्चरल र स्ट्रक्चरल डिजाइन पनि तपाईँहरू जस्तै हाम्रै कलेजका ग्रेजुएटहरूले गर्नुभएको। यसरी बाँकी अरू नगरपालिकाहरू, अरू संस्थाहरू थोरै आर्थिक विषयको लागि पनि देशी विदेशी राजदूतावास धाउने समयमा अहिले अघि मेयरज्यूले राख्नुभयो विषय 20 करोडसम्म खर्च गर्नको निम्ति भारतले सिधै खर्च गर्न सक्ने भनेपछि धेरै त्यस्ता स्थानीय तह र अरू संस्थाहरू भारतीय दूतावास धाउने समयमा भक्तपुर नगरपालिकाले भक्तपुर नगरपालिकासम्म 1 अर्बभन्दा ठुलो बजेट हामी दिन्छौँ, हाम्रो यो शर्तहरू माग्नुहोस् भनेर, मान्नुहोस् भनेर आएको समयमा होइन, यो हाम्रो स्वाभिमानको विपरीत छ, हाम्रो सम्पदा हो, हाम्रो पुर्खाले बनाउन सक्ने सम्पदा हामी आफै बनाउन सक्छौँ भन्ने जुन आत्मनिर्भर हाम्रो बाटो अपनायौँ, त्यही दिशामा मलाई विश्वास छ तपाईँहरू पनि नेपालकै विश्वविद्यालय पढ्छौँ, नेपालमै भएका यी कलेजहरू पढ्छौँ र हामी भविष्यमा देश र जनताको सेवा गर्छौँ भन्ने भावना जुन तपाईँहरूले लिएर अहिले बस्नुभएको छ, मलाई विश्वास छ यहाँहरूले सही निर्णय गर्नुभएको छ र आगामी दिनमा यो दिशामा अझ तपाईँको यो विश्वास थप सुदृढ हुँदै जानेछ भन्ने मैले विश्वास लिएको छु। साथै अहिले कति ठाउँमा तपाईँहरूले पनि सुन्नुभएको होला, नेपालमा इन्जिनियर्सहरूको सङ्ख्या अलिक बढी भएको छ, त्यसकारण नेपालमा रोजगारीको अवसरहरू सीमित छन्। इन्जिनियर्सहरू देशमा चाहिने भन्दा बढी उत्पादन गरिसकेको छ भनेर तपाईँहरूले सुन्नुभएको होला। तर मलाई यो तथ्याङ्क, हाम्रो देशको तथ्याङ्क, इन्जिनियर्स आर्किटेक्टको तथ्याङ्क र अरू देशको तथ्याङ्क हामीले हेर्ने हो भने हामी अहिले पनि इन्जिनियर आर्किटेक्टको सङ्ख्या कम छ। हामी अहिले नेपाल इन्जिनियरिङ काउन्सिलको तथ्याङ्क हेर्ने हो भने मुस्किलले 70,000 इन्जिनियर्स आर्किटेक्टहरू दर्ता भएका छन् र त्यो मध्ये पनि धेरै इन्जिनियर आर्किटेक्टहरू अहिले देश बाहिर छन् अथवा यो पेसामा संलग्न छैनन्। यो तथ्याङ्क हामीले हेर्ने बेला हाम्रो देश अहिले भौतिक संरचनाहरू, भौतिक पूर्वाधारहरू निर्माण गर्ने दिशामा अगाडि बढिरहेको छ। प्रत्येक निर्वाचनमा होमिने राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा यही भौतिक पूर्वाधारहरू निर्माण गर्ने सपना जनतालाई देखाएर नै उहाँहरूले निर्वाचन जित्नु भएको हामीले अनुभव गरिरहेका छौँ। विशेष गरेर उहाँको घोषणापत्रमा देशमा विकास, भौतिक पूर्वाधारको विकास गर्ने मुद्दाहरू उल्लेख गरेका हुन्छन्, तर ती भौतिक पूर्वाधारहरू साँच्चै देशलाई आवश्यक ती भौतिक पूर्वाधारहरू हामीले विकास गर्ने दिशामा गयौँ भने हामीसँग पर्याप्त इन्जिनियर आर्किटेक्टहरू अहिले पनि छैनन्। म सानो तथ्याङ्क तपाईँहरूलाई सेयर गर्छु। अहिले संसारमा भौतिक पूर्वाधारको विकासमा चीन सबैभन्दा अगाडि छ। चीनमा एक वर्षमा जति कङ्क्रिट अहिले गएको वर्ष कङ्क्रिट ले गर्यो, कङ्क्रिट खन्याइयो, त्यति यो संसारमा पृथ्वीमा यो कङ्क्रिट भन्ने पदार्थ, यो मेटेरियल उत्पादन भएदेखि आजसम्म जति कङ्क्रिट ले गरेको छ त्योभन्दा बढी चीनमा मात्र एक वर्षमा भयो। संसारमा बाँकी सबै देशमा जति हेभी इक्विपमेन्ट सञ्चालनमा हुन्छन् त्योभन्दा बढी चीनमा मात्र सञ्चालनमा रहन्छन्। र आज चीन संसारको पहिलो आर्थिक शक्तिको रूपमा उदयमान छ। र आजको त्यो दिनमा पुग्नको निम्ति चीनले इन्जिनियरिङ शिक्षालाई धेरै अगाडिदेखि तयार गरेको पाउँछौँ। हामी 2015 को तथ्याङ्क हेऱ्यौँ भने चीनमा ब्याचलर डिग्री पढ्ने विद्यार्थीहरूमध्ये एराउन्ड 37% स्टुडेन्टले इन्जिनियरिङ विषय अध्ययन गरेका रहेछन्। त्यसकारण आज यो सम्भव भएको भनेर हामी तथ्याङ्क पढ्न पाउँछौँ, हैन। झन्डै 80-85 लाख चिनिया विद्यार्थीहरू इन्जिनियरिङ पढिरहेका छन् यो समयमा। प्रत्येक वर्ष 25 लाखको हाराहारीमा, 21 देखि 25 लाखको हाराहारीमा ब्याचलर डिग्रीमा जोइन गर्छन् चिनिया विद्यार्थीहरू। हाम्रो देशमा अहिले हेर्ने हो भने ब्याचलर पढ्ने विद्यार्थीको मुस्किलले 2% विद्यार्थीले इन्जिनियरिङ विषय पढ्छन्। त्यसकारण हामीले हाम्रो देशको भविष्य अगाडि बढाउने हामीले उद्देश्य लिएका छौँ भने हाम्रो देशमा अहिले पनि इन्जिनियर्स आर्किटेक्टहरू कम छन्। हामीले भर्खरै केही महिना अगाडि जाजरकोट लगायत पश्चिम नेपालको क्षेत्रमा सामान्य भूकम्प जाँदा पनि, त्यति तीव्रताको होइन, सामान्य भूकम्प जाँदा पनि हामीले ठुलो जनधनको क्षति बेहोर्यौँ। अहिले पनि काठमाडौँ उपत्यका, पोखरा, विराटनगर लगायत केही विकसित सहरहरूभन्दा बाहेकको क्षेत्रमा भवन बन्दै गर्दाखेरि इन्जिनियर्स आर्किटेक्टहरूले नक्सा बनाउँदैनन् र इन्जिनियर्ड घरहरू संरचनाहरू बन्दैनन्। तसर्थ भविष्यको निम्ति इन्जिनियर्सहरूको आवश्यकता अझ बढेर गएको हामी अनुभव गरिरहेका छौँ र मलाई विश्वास छ यहाँहरूले इन्जिनियरिङ अध्ययन पुरा गरेर आफ्नो हातमा इन्जिनियरिङ डिग्री लिइसक्नु हुने बेलासम्ममा देशमा योगदान गर्ने अवसरहरू थप हुनेछन् भन्ने मैले विश्वास लिएको छु। साथै हामी पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा रहेको ख्वप इन्जिनियरिङ कलेजमा अध्ययन गरिराख्नुभएको विद्यार्थीहरू अलिक समय भइसकेको छ। हामीले मङ्सिरको 17 गते नै हाम्रो क्लास सुरु गरेका हौँ। सुरुको केही हप्ता हामीले ओरिएन्टेसन विक भनेर हामीले मनायौँ। त्यसपछि बिस्तारै हामीले क्लासहरू सुरु गरेका छौँ र ख्वप कलेज अफ इन्जिनियरिङमा हिजोबाट हामीले औपचारिक रूपमा सुरु गऱ्यौँ। म दुवै कलेजका विद्यार्थीहरूलाई के एउटा विशेष जानकारी गराउन चाहन्छु भने यो दुईवटै कलेज भक्तपुर नगरपालिकाले सञ्चालन गरेका कलेजहरू हुन्। केही प्राविधिक कारणले हामीले दुईवटा फरक फरक नामको दुईवटा फरक फरक समयमा कलेज सञ्चालन गरिराखेका छौँ, तर दुवै कलेजको उद्देश्य साझा छ। हाम्रो दुवै कलेजको भौतिक संरचनाहरू साझा हुन्। हामी दुवै कलेजमा अध्यापन गर्ने प्राध्यापकहरू, हामी कार्यरत कर्मचारीहरू, हामी दुवै कलेजलाई देशको एउटा नमुना कलेजको रूपमा अगाडि बढाउने उद्देश्य लिएर, एउटै साझा उद्देश्य लिएर अगाडि बढिरहेका हौँ। तसर्थ ख्वप कलेज अफ इन्जिनियरिङमा भर्ना हुनुभएका विद्यार्थीहरूलाई पनि अहिले ए ब्लक, सी ब्लक र निर्माणाधीन बी ब्लक विशेष गरेर ख्वप इन्जिनियरिङ कलेजको निम्ति डेडिकेटेड विशेष त्यसको निम्ति छुट्याइएको छ। यो र ई ब्लक र FNG block, D block Khwopa college of इन्जिनियरिङको निम्ति प्राथमिकतामा राखिएको छ। यो विशेष कारणवश प्राविधिक कारणले मात्र यसरी छुट्याउनु परेको हो। यो सबै संरचना हाम्रो साझा संरचना हो र हाम्रो फ्याकल्टीहरू कुनै पनि विद्यार्थी तपाईँहरूलाई केही अप्ठ्यारो भयो, केही सुझाव लिनु पर्यो, केही सिक्नु पर्यो भने दुवै कलेजका फ्याकल्टीहरूले एक अर्काले हामी तपाईँहरूलाई सेयर गर्छौँ। हाम्रो नलेज सेयर गर्नको निम्ति हामी कन्जुस्याइ गर्ने छैनौँ भन्ने यो जानकारी गराउँदै पुनः एकपटक नगरपालिकाद्वारा सञ्चालित यी कलेजहरूमा भर्ना हुन आउनुभएका विद्यार्थीहरूलाई हृदयदेखि स्वागत गर्दै र हाम्रो कलेजमा नवआगन्तुक विद्यार्थीहरूलाई आफ्नो सार्वगर्भिक मार्गनिर्देशात्मक मन्तव्य दिइदिनु हुनुको निम्ति अतिथिज्यूहरूलाई पनि आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।